आज एउटा न्युज एकाएक भाइरल हुन पुग्यो र सञ्चार माध्यमहरूले उक्त न्युजलाई एकदम प्राथमिकताका साथ सम्प्रेषण गरिरहेका छन् र सम्प्रेषण गर्ने क्रम जारी रहेको छ। र समाचारको मुख्य विषयवस्तु के रहेको छ भने अहिलेको सरकार केपी ओली सरकारले सामाजिक सञ्जाललाई नियमन गर्नका लागि एउटा विधेयक संसद समक्ष दर्ता गराएको छ र त्यो विधेयकलाई लिएर विभिन्न विषयवस्तु अन्तर्गत रहेर आलोचनाहरू सही मान्नुभन्दा आलोचनाहरूलाई चाहिँ एकदम बढी हामीले देख्न पाइरहेका छौँ। के छ त सरकारले संसदमा पेश गरेको सामाजिक सञ्जाललाई नियमन गर्न भनेको ऐन तथा विधेयकमा के छ त, त्यसको बारेमा हामीले चाहिँ छोटो मिठो जानकारी लिने प्रयत्न गर्नेछौँ। र पहिलो नम्बरमा भनेको छ प्रमुख प्रमुख कुराहरूको बारेमा हामीले यहाँ थोरै जानकारी लिनेछौँ। र पहिलो नम्बरमा भनेको छ अनुमति नलिई सामाजिक सञ्जाल चलाएमा भनेको छ। र अनुमति नलिकन कुनै पनि सामाजिक सञ्जाल चलाएको खण्डमा 25 लाखसम्म जरिमाना हुन सक्ने व्यवस्था गरेको छ सरकारले। त्यसै गरेर राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउने, यदि राष्ट्रहित अनुकूलका कार्यहरू नभएको खण्डमा 5 वर्ष कैद अथवा 5 लाख जरिमाना र दुवै सजाय पनि हुन सक्नेछ भनेर चाहिँ लेखिएको छ। त्यस्तै गरेर साइबर बुलिङ गर्ने भनेर 2 वर्ष कैद, 3 लाख जरिमाना अथवा दुवै सजाय पनि हुन सक्छ भनेर चाहिँ यहाँनिर भनेको छ। त्यस्तै गरी साइबर स्टकिङ गर्ने भनेको छ, त्यसमा पनि 3 वर्ष कैद तथा 5 लाख जरिमाना अथवा दुवै सजाय पनि हुन सक्छ भनेको छ। यदि कसैले कसैको आइडी को दुरुपयोग गर्यो अथवा ह्याक गर्यो भने 3 वर्षको जेल सजाय र 15 लाख जरिमाना हुन्छ भनेर पनि भनेको छ। त्यस्तै गरेर फिसिङ अथवा इम्पोस्टर स्क्याम गर्ने, फिसिङ जस स्टाइलको स्क्याम गर्नेलाई 3 वर्ष कैद र 15 लाखसम्म जरिमानाको व्यवस्था गरेको छ विधेयकले। त्यस्तै गरी सेक्सटोर्सन अथवा एक्सटोर्सन कसुर गरेर सामाजिक सञ्जालमा केही कार्य गरेको खण्डमा 3 वर्ष कैद अथवा 15 लाख जरिमाना हुन सक्नेछ भनेर भनेको छ। त्यस्तै गरी विभिन्न विभत्स तस्बिरहरू, अडियो भिडियो पोस्ट गरेको खण्डमा अथवा सेयर गरेको खण्डमा, पोस्ट त गर्यो गर्यो, जसले उक्त भिडियोलाई सेयर गर्छ उसलाई पनि अब यस सूचनाको सामाजिक सञ्जाल नियमन गर्न बनेको विधेयकले चाहिँ नछोड्ने भयो। सेयर, लाइक, कमेन्ट जे गरेको खण्डमा पनि तपाईँ सजायको भागीदार हुनुहुनेछ भनेर लेखेको छ। र तस्बिर, अडियो, भिडियो पोस्ट अनावश्यक गर्ने अथवा सेयर गर्नेलाई 3 महिनाको कैद तथा 50,000सम्म जरिमाना अथवा दुवै सजाय हुन सक्छ भनेर भनेको छ। त्यस्तै गरी अश्लील, मिथ्या र भ्रामक हुँदै नभएको विभिन्न समाचारहरूलाई प्रस्फुटित गर्ने विषयवस्तुहरूलाई प्रसार प्रसार गर्ने गरेको खण्डमा 2 वर्ष कैद तथा 3 लाख रुपियाँ जरिमाना अथवा दुवै सजाय पनि हुन सक्छ भनेर भनेको छ। त्यस्तै गरी डिप फेक किसिमको भिडियो बनाई अपलोड गरेको खण्डमा पनि अबदेखि कारबाही हुने भएको छ र कारबाही 2 वर्षसम्म कैद र 3 लाखसम्म जरिमाना अथवा दुवै सजाय हुन सक्नेछ भनेको छ। त्यस्तै गरी बेनामी वा छद्मवेशी पहिचान बनाउने अथवा प्रयोग गर्ने भनेको छ। छद्मवेशी पहिचान बनाएको खण्डमा 3 वर्ष कैद अथवा 50,000 जरिमाना र दुवै सजाय हुन सक्नेछ भनेको छ। र छद्मवेशी अस्थायी र अस्थायी तथा अस्थायी समूह भनेर 5 वर्ष कैद र 15 लाख जरिमाना दुवै सजाय हुनेछ भनेर भनेको छ। गलत गर्नलाई सजाय नियमन त गर्नै पर्छ र आवश्यक कारबाहीहरू पनि गर्नै पर्छ। र यहाँनिर समग्रमा यस सामाजिक सञ्जाललाई नियमन गर्न बनेको विधेयकले समग्रमा आलोचना नकारात्मक कुराहरूलाई एकदम प्राथमिकता दिएको छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। कसरी भने अब सोसल मिडियाहरूलाई दर्ता गर्नु पर्यो, ल ठिक छ दर्ता गरौँला, केही समस्या छैन, दर्ता गरेर चलाउँला, केही छैन, त्यसमा चाहिँ कुनै आपत्ति पनि भएन र निश्चित शुल्क पनि तिरौँला, त्यो पनि ठिकै छ। तर पनि कुनै पनि सत्य तथ्य जानकारीहरूलाई आदान प्रदान गर्दा, सम्प्रेषण गर्दा पनि यहाँ एकदम कसुरदार देखाएर कारबाही गर्न सक्ने किसिमले अहिलेको यस विधेयक संसदमा पेश भएको देखिन्छ। यस सामाजिक सञ्जाललाई नियमन गर्न बनेको विधेयकले नेपालको संविधान 2072 को ले प्रदान गरेका अधिकारहरूलाई निलम्बन गर्न सक्ने अथवा संविधानले दिएका अधिकारहरूलाई यसले पछ्याएको छैन भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। किनकि आफ्ना विचारहरू, आफ्ना मनोभावहरू व्यक्त गर्न पाउनुपर्छ। अहिलेको चर्चित माध्यम भनेकै सोसल मिडिया हो, सामाजिक सञ्जाल हो, जस्तै फेसबुक भयो, युट्युब भयो, वाट्सएप, ट्विटर लगायतका विभिन्न सामाजिक सञ्जालहरू छन्। त्यसमा विशेष गरेर फेसबुक चाहिँ नेपालमा एकदम प्रख्यात रहेको छ र फेसबुकका माध्यमबाट विभिन्न कुराहरू यहाँ पोस्ट हुँदै आएका छन्। गलत पोस्ट गर्नलाई कारवाही गर्नुपर्छ, त्यसमा कुनै आपत्ति रहेन। डिपफेक बनाउने, सेक्सटोर्सन गर्ने तथा विभिन्न ब्ल्याकमेलहरू गर्ने, विभिन्न बहाना देखाएर ब्ल्याकमेलहरू गर्ने, त्यस्तै गरेर गलत समाचार सम्प्रेषण गर्नलाई मजाले कारवाही गर्नुहोस्। 5 वर्षको साटो किन हो, 10 वर्ष हालिदिनुहोस्, केही फरक पर्दैन। तर कुनै व्यक्तिले गलत गर्यो, जस्तै मैले गलत गरेँ, अर्कोले गलतलाई गलत त भन्न पाउनु पर्यो नि। गलतलाई गलत भन्न नपाउने गरेर यो विधेयक संसदमा पेश भएको देखिन्छ। र यसबाट के बुझ्न सकिन्छ भने मोटामोटी हिसाबले सामाजिक सञ्जालमा अहिले केपी ओलीप्रति जनताहरू एकदमै रुष्ट छन् र आफ्नो रुष्टताका ती भावनाहरू फेसबुक, युट्युब लगायतका विभिन्न सामाजिक सञ्जालहरूमा पोस्ट गर्ने गर्दछन् र त्यसले गर्दा जनतामा आफ्नो र आफ्नो पार्टीको छवि दलमलियो भनेर आफूहरूले गलत त गरेका छन्, तर गलत गर्दा गर्दै पनि गलत सुधार्नको पछाडि छोडेर जनतालाई कसरी तह लगाउन सकिन्छ, राणा शासनभन्दा पनि कसरी बढी शासन गर्न सकिन्छ भनेर नियमन गर्न खोज्दैछन्। र गलत गलत कुराको हामी सधैँ विरोध गर्नुपर्छ। आगामी दिनमा के कस्तो अपडेट आउँछ त्यसको बारेमा हामीले समग्रमा जानकारी लिने प्रयास गर्नेछौँ र यस सामाजिक सञ्जाललाई नियमन गर्न बनेको विधेयकमा विस्तृतमा के कुरा लेखिएको छ त यसको बारेमा म भिडियो चाँडै नै बनाउँदैछु। तपाईँले उक्त भिडियो हेर्न नबिर्सिनुहोला अथवा नछुटाउनुहोला। र तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले अहिलेसम्म यस युट्युब च्यानल तथा फेसबुक पेजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको मोबाइलमा यस च्यानलद्वारा राखिने ती विभिन्न भिडियोहरूको सूचना तपाईँलाई पहिले नै प्राप्त हुनेछ। धन्यवाद।